छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा सेक्युरिटीको। तपाईँ यदि मलेसियामा अहिले नयाँ मान्छे आउँदै हुनुहुन्छ भनेपछि तपाईँको मनमा हामीलाई लगेर कहिले मेडिकल गर्छ होला मलेसियामा, फेरि मलेसिया एयरपोर्टमा को लिन आउँछ होला, अनि हामीलाई काम लैसकेपछि कति दिनमा काम लगाउँछ होला भन्ने बारेमा भन्न चाहनुहुन्छ भने सेक्युरिटी खुद मैले भोगेको, म अहिले ड्युटीमा कपडा लाएरै बोलेको छु म सेक्युरिटी। तपाईँले यस्तो मान्छे सेतीमेती पाउनुहुन्न, खुद ड्युटी गरेको मान्छे बोलेको। त्यस कारणले मलेसिया आइसकेपछि के हुन्छ, मेडिकल कहिले गर्छ अनि हामीलाई काममा कहिले लान्छ भन्ने विषयमा मैले भिडियो बनाउन गइरहेको छु। ध्यान दिएर सुन्नु होला। तपाईँ मलेसिया आउने बित्तिकै नेपालबाट फोन गरिदिन्छ, हाम्रो यस्तो मैले मान्छे पठाएको छु, यति बजेको फ्लाइट हो, त्यहाँ ल्यान्डिङ हुन्छ यति बजे भनेर म्यासेज गरेको हुन्छ नेपाल मेन पावरले। अनि यहाँ तपाईँ चाहिँ मलेसियामा हामी उठ्दैको केही छिनपछि या आधा घन्टा होस् या 10-15 मिनट होस्, त्यसपछि कम्पनीको मान्छेहरू गाडी ल्याएर लिन आउँछ। त्यसपछि लिन आइसकेपछि तपाईँको चाहिँ पासपोर्ट हामीले हाम्रो हातमा हुन्छ, तिनीहरूले माग्छ पासपोर्ट। पासपोर्ट मागिसकेपछि हामीले पासपोर्ट मात्रै दिए हुन्छ। तपाईँको चाहिँ अरू त नेपालबाट त्यो बनाएर ल्याएको त्यो के अरे सेक्युरिटीको सर्टिफिकेट केही खोज्दैन यहाँ मलेसियामा। त्यो नेपालमा पैसा खानाको लागि, पैसा झार्नको लागि मात्रै के अरे नेपालमा बनाएको हुन्छ त्यो I proof सेक्युरिटीमा काम गरेको भन्ने। तर यहाँ आएपछि त्यस्तो खोज्दैन। कुनै कम्पनीले पनि खै तेरो पहिला काम गरेको त्यो नेपालको सर्टिफिकेट देखाइ भनेर भन्दैन। त्यसको लागि चिन्ता नगर्नु होला, त्यो नबनाए पनि हुन्थ्यो हुन त, तर पनि दलालहरूले गराउनुपर्छ भन्छन्। अब के अरे मलेसियामा पनि ट्रेनिङ हुन्छ कि हुन्न भन्ने बारेमा मैले तपाईँहरूलाई पछि म ट्रेनिङ खुद गरेर आएको छु, कुनै भिडियो बनाउँछु मलेसिया आएपछि पनि के के गर्नुपर्छ ट्रेनिङमा भन्ने बारेमा। आज मैले त्यही मलेसिया आइसकेपछि को लिन आउँछ भन्ने बारेमा त्यो भने गाडी लिएर आउँछ मालिक, लिएर आएपछि तपाईँहरूलाई खानासाना खिलाउँछ बाटोमा रोकेर। अनि खानासाना खिलाइसकेपछि चाहिँ पहिले रुम खोजेर राखेको हुन्छ। यदि तपाईँहरू धेरैजना आउनुहुन्छ भनेपछि कुनै कम्पनीले 30-40 जना मगाएको हुन्छ एकैचोटि, कुनैजनाले 100 जना पनि मगाएको हुन्छ। ठुलो ठुलो हल एकदम दुई तलाको ल्याएर मगाएको हुन्छ। अनि आफू हाम्रो सुत्ने बिस्तराहरू चाहिँ खाटहरू रेडी गराएर राखिदिएको हुन्छ एक दिनको लागि। त्यहीँ खानासाना पनि दिन्छ। ल्याइसकेपछि अनि खाना दिइसकेपछि बिहान तपाईँको चाहिँ उज्यालो भएपछि पैसा दिन्छ त। अनि युनिफर्महरू साइज अनुसारको युनिफर्म दिन्छ। पैसा चाहिँ सुरुमा धेरै दिन्न, के अरे 150 दिन्छ। म खाना केलाई पुगेन भनेपछि, खाना पुगेन भनेपछि फेरि माग्दा दिन्छ। काम नलाउने बेलासम्मलाई कम्पनीले पैसा दिन्छ। आउँदै आउँदै काम लाउँछ भन्ने पनि छैन। तपाईँको चाहिँ जस्तै अब कन्ट्याक्ट कतिजनाको ल्याएको हुन्छ त्यही अनुसार अब मान्छे धेरै भयो भनेपछि त्यति अब कुनै ठाउँमा 10 जनाको कन्ट्याक्ट थियो भने 10 जना लान्छ, 20 जनाको थियो भने 20 जना लान्छ। त्यहाँपछि एक एक गरेर सबैलाई लान्छ काममा। जस्तै म आउँदाखेरि हामी 22-23 जना आएको, म चाहिँ सुरुमै लागेको, भोलिपल्ट म आर्मीको जुत्ता लिएर आएको थिएँ। जस्तो यो कसको जुत्ता भनेर हेरेछ अनि मलाई सोध्यो, यसको गोगलको भनेछ नि। त्यस कारणले अनि मलाई खोज्यो अनि युनिफर्म अफिसमा लगेर ड्रेस लाउन भन, कुन फिटिङ हुन्छ भनेर ड्रेस लाएर त्यही म आएको भोलिपल्टै काममा लागेको। तर अरू साथीहरूलाई भने चाहिँ 10 दिन जति राखेछ। अनि हामी 22 जनामा 10 दिनको भित्र पनि सबै साथीहरूलाई काम लगाएको थियो अरे। त्यहाँबाट पछि भेट्दा साथीहरूले त्यही नै भन्थ्यो साथी हो। अनि मेडिकल भनेको नि तपाईँको चाहिँ कुनै कम्पनीले आएको 2-4 दिनमै गर्छ भनेपछि कुनै कम्पनीले 1-2 महिना पनि पछि पनि गर्छ। खास मलेसियामा मेडिकल त्यति राम्रोसँग गर्दैन, एउटा स्क्यान एक्सरे लिन्छ अनि खुन मात्र लिन्छ, अरू केही हेर्दैन, त्यो ज्वरो सरो केही नाप्दैन। त्यो नै हो साथीहरू।
अब अर्को भिडियोमा म तपाईहरुलाई जानकारी गराउँछु मलेसिया आएपछि ट्रेनिङमा के के गर्नुपर्छ भन्ने कुराको बारेमा। हस्त भाइ फेरि।